परेवा उडेर स्वागत गर्यो है त। Hello guys, good morning, welcome छ my new ब्लगमा। आज चाहिँ मैले बिहानै राइड सुरु गरेको छु। 6 बजेर 1 मिनट गएको छ, भनौँ 6 बजेको छ गाइज है। मेरो फर्स्ट ट्रिप लागिसकेको छ, पिकअप लोकेसनमा म जाँदैछु है। मेरो फर्स्ट ट्रिप चाहिँ यता इमाडोलको छ। लोकेसनले कता कता देखाएको छ यार।
सही हो कुरो, सही हो ब्रो, सही हो। अलि ठाउँमा रोक्नुपर्छ नि त है। अब यो रिङ रोडको गाडीहरू यस्तै छ कि जहाँ पायो त्यही रोकिदिन्छ। अरूलाई के भन्नु, म पनि उल्टो जाँदैछु है। नेपालीको पारा यस्तै हो है, नेपालीको पारा यस्तै हुन्छ। अब उल्टो हिँडिरहेको छु म पनि, अब के गर्ने, अलिक सर्टकट पर्छ त्यही भएर उल्टो हिँडेको।
आज दिनभरिमा म कति राइड गर्छु र कति कमाउँछु भिडियोमा हेर्दै राख्नु होला है। कतिसम्म यो गोप्रोले भ्याउँछ त्यतिसम्म म रेकर्ड गर्नेछु र तपाईँहरूलाई देखाउनेछु है त। हिजो चाहिँ मैले राइड गरिनँ किनकि हिजो कृष्ण मन्दिरमा गएको थिएँ। कृष्ण मन्दिरको भिडियो हालेको छु, तपाईँले हेर्नुभएको होला है। हिजो चाहिँ मेरो राइड भएन, छुट्टी नै भयो। आज फर्स्ट राइड लिन जाँदैछु। यो ग्वारको चोकमा आएँ, ग्वारको चोकबाट यता लेफ्ट जाँदैछु है। यता लेफ्ट गएर फर्स्ट पिकअप गर्न जाँदैछु गाइज है। भिडियो मन परे अवश्य लाइक गर्नुहोला, मन नपरे पनि लाइक गर्नुहोला है। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला है त। Please channel subscribe guys. तपाईँ हो? बाटो चाहिँ खतरा रहेछ नि है। काठमाडौँ भन्ने मात्रै छ, कुनै कुनै ठाउँमा त लास्टै बिजोग छ नि बाटोको यार है। यस्तो बाटोमा खोला हिँडिन्छ पानी परेर। ए हो है, यो होस्टेल हो?
हजुर, माथि।
ए गल्ली गल्ली छ है, बाटो कति छैन। बाटो त सिधा देखायो छैन क्या बाटो यहाँ। बाटो छैन रहेछ अनि बाटै त छैन रहेछ, कसरी जाने त? यस्तो लोकेसन देखाइदिन्छ कि के गर्ने, बाटै नभएको ठाउँमा लोकेसन देखाइदिन्छ, के भन्ने यार। यताउता चाहिँ हेरौँ, गेट पो आएछ, के छ र बाटो? बाटो छ कि हेरौँ।
ठाउँ जस्तो छ नि त, खोला पारी हो र होइन नि, के हो के देखाएको छ यहाँ खोला हो र? ओहो, खतरा ठाउँमा आइयो त यार बिहान बिहान। ओहो, बुवा हो? भित्रै हो कि यहीँ हो? यहीँ हो।
किन किन गयो?
हजुर, भित्रै जाने हो?
हो र?
के बिरामी हजुर?
म यो पछाडिपट्टि ब्याग पानी के हिँड्न नसक्ने।
हिँड्न मिल्छ मिल्दैन? मोबाइल निकालेर जानु।
बुवा मोबाइल समातिदिनु त एकैछिन।
हिँड्न नसक्ने।
ल ल ल, अफै छ। के नियम नियम लाग्छ लाग्छ नि, जस्तो पठाउ आउन नहुने, मान्छे आउन नहुने,
यहाँको नियम के है? यहाँ सिनमा बदलिन्छ। हामी 4-4 महिना आउँछौँ, 4 महिना आउँदा अर्कै नियम लागु भयो।
अनि यसो है।
यो 15 दिन्छु
यता त चेन्जै छैन बुवा।
म त छैन।
तपाईँसँग चेन्ज छ? चेन्ज छ होला। आमासँग रहेछ।
छ
215।
215 देऊ न, उता 15 दिनु पऱ्यो, म दिन्छु 15, मसँग छ 15 छ।
हस् हस्, 215को राइड थियो, त्यो पनि कम्प्लिट गरेँ है। अहिले अर्को राइड लागिरहेको छ गाइज है, म अर्को राइडको लागि लिन जाँदैछु। यो चाहिँ 150को छ। यस्तो यस्तो बाटो मात्र परिरहेको छ त यार, खतरा खतरा बाटो मात्र परेको छ त। हजुर हो, यता जाने हो
हजुर।
बस्ने, यता पनि निस्किन्छ?
खोइ यता बाटो मैले
यतै जानु पऱ्यो होइन? यातायातमा के छ, ट्रायल हो?
होइन, आज लिखित छ।
ए लिखित हो। ए यो चाहिँ सही भएको छ क्या है, दामी क्या
सेवा गर्न मिल्छ त? ई सेवा
हो।
ई सेवा गर्न मिल्छ कि?
अब छ भने दिनु, छैन भने सेवा गर्नु तपाईँको विचारको कुरा हो होइन?
म ई सेवा नै पैसा थोरै छ त।
हुन्छ हुन्छ। अहिले त जे पनि चल्छ।
हजुर।
के छ, बुक पढाएको छौ? बुक पढेछौ?
पढ्ने त कुरो हो, सक्छु नि, किन नसक्नु?
के छ, लिखितमा सक्छौ?
सकेन भने चाहिँ मिल्छ?
ए गर्नु भएन मिल्छ, पैसा तिर्नुपर्छ।
कति कति तिर्नु?
कोही त्यो मलाई त्यो थाहा छैन। ल मोबाइल नम्बर दिनु।
लिखित कटाउन नसक्यो भने पैसा खायो भने त पर्दो रहेछ नि त लिखित पनि। त्यस्तो रहेछ नि त सिस्टम। त्यही हो नि त, हो पैसै हो, जे गरे पनि पैसै। मेरो अर्को राइड पनि कम्प्लिट भइसकेको छ 150को गाइज है। गाइज मेरो अर्को राइड पनि लगाइसकेको छ, पिकअप लोकेसनमा जाँदैछु है त अर्को राइड लिनलाई। अर्को राइड चाहिँ 81 रुपिसको छ है। यहाँबाट यता लेफ्ट साइड भनेको छ, बाटो छ कि छैन? आमामामा, बाटो त डेन्जर छ त यार, यहाँ त जान्छ त। के हो यो पारा? बाटो त गाउँघरतिर आउनु खतरा छ यार। त्यो पनि बाटो छ काठमाडौँमा, त्यो पनि एकान्त कुनाको नट।
तपाईँ
हजुर हो?
अँ सनराइज मोडर्न।
ए होइन,
तपाईँसँग त्यो म 100 रुपियाँ दिन्छु, तपाईँसँग 20को नोट छ है?
यो अपार्टमेन्टको नाम पनि सनराइज हो?
अँ।
अनि हो बालकुमारीमा पनि छ होइन?
अँ, दुइटा।
ए यो अपार्टमेन्टमा कसरी किनेर बस्नुपर्छ कि त्यत्तिकै भाडातिर?
होइन, होइन होइन, भाडा पनि दिनको लागि अलग छ, अनि त्यो लिएर बस्न पनि दिन्छ।
अँ ए आफैले किनेर पनि बस्न मिल्ने है?
अँ।
आफै किनेर पनि बस्न मिल्छ?
अँ।
ए अर्को राइड पनि कम्प्लिट गरिसकेको छु मैले। अहिलेसम्म मैले चारवटा राइड कम्प्लिट गरेँ। चारवटा राइडमा तपाईँको फर्स्ट राइड कतिको थियो भन्नुहुन्छ भने 90को भनेको थियो। फर्स्ट राइड 90को थियो, सेकेन्ड राइड तपाईँको 215को थियो, थर्ड राइड 150को, अनि फोर्थ राइड अहिले 80को थियो होइन। म्याक्सिमम् 500, 160, 70, 200, 300 भनौँ, 850, 500 ओभर। ठ्याक्क 7 बजेर 39 रुपियाँ गएको छ। म 6 बजेर भनेपछि 2 घन्टा भनौँ न, 2 घन्टा पनि पुगेको छैन, मैले 500 रुपियाँ कमाइसकेको छु है। यस्तै छ, कमाइ त हुन्छ नि, अलिकति खटिनुपर्छ, कमाइ त राम्रै हुन्छ नि। 2 घन्टामा हेर्नु न, राम्रोसँग टिप लगायो भने त 2 घन्टामा 500 रुपियाँ कमाइन्छ नि। 6 7 8, 8 बजेकै छैन, 40 हो 7:40, आफै जोड्नु होला नि। 500 रुपियाँ कमाइ कि कमाएन, 500 भन्दा बढी कमायो त। बिहानको टिपमा अलिकति लाग्छ क्या, राइड लाग्छ टक्क। यहाँबाट चाहिँ यो राइडमा चाहिँ अलिकति लामो समय लामो, ओहो त्यहाँ कुरा गर्दा गर्दा कता हालेँ मैले। अब यसमा चार्ज पनि कम छ है। अब म यसलाई चार्ज चाहिँ गर्छु, अनि अर्को राइडहरू हानेको चाहिँ भिडियो फेरि ल्याउँछु है त। गाइज मैले अर्को राइड पनि कम्प्लिट गरिसकेको छु। अब ठ्याक्क भन्नुपर्दा म 6 बजेर 1 मिनटमा निस्केको थिएँ। अहिले म 6 बजेर 1 मिनटमा निस्केको थिएँ।
अब अहिले 8 बजेर 3 मिनट गएको छ है, भनेपछि 2 घन्टा 2 मिनट, 2 घन्टा 2 मिनट भएको छ है। 2 घन्टा 2 मिनटमा मैले कति कमाएको छु है, म यहाँ गन्नु पर्यो है कति कमाइ भएछ। राइड त मैले राम्रै हानेको हो है। 2 घन्टामा, 2 घन्टा हुन न, 2 घन्टा 2 मिनट, 2 घन्टामा मैले कति कमाएको छु त है। 2 घन्टामा मैले कति कमाएछु भन्नुहुन्छ भने यसो गरौँ, 100, 200, 300, 400, 500। सानो सानो पैसा त मेरै थियो है, 500। अनि 150 रुपियाँ यो ई सेवामा हालिदिनु भएको थियो एकजनाले, भनेपछि 600, 650। मैले 2 घन्टामा 650 कमाएछु गाइज है। अब पत्याउनुहुन्छ हुँदैन अब त्यो तपाईँको कुरा हो, तर मैले यो ठ्याक्कै टाइम पनि हेर्न सक्नुहुन्छ, 8 बजेर 5 मिनट गएको छ। मैले अघि पनि 6 बजेर 1 मिनट, ठ्याक्कै 1 मिनट गएको थियो म निस्किँदाखेरि। अहिले 8 बजेर 5 मिनट गयो भने 2 घन्टा 2 मिनट 3 मिनटमा मैले ठ्याक्क 650 रुपियाँ कमाएको छु है त गाइज। 2 घन्टामा आज चाहिँ मैले 2 घन्टामा 650 कमाएँ। अहिले चाहिँ म भिडियो यही अन्त्य गर्न चाहन्छु होइन, किनकि मेरोमा चार्जै छैन क्या, चार्जै छैन। अब पुरै अब तपाईँले थाहा पाइसक्नुभयो कति कमाइ हुन्छ भन्ने कुरा। अब यति देखाउँदा पनि तपाईँलाई पुरो भइहाल्छ नि होइन। अब दिनभरिकै देखाउनुपर्छ भन्ने पनि छैन। अब 2 घन्टामा 650 रुपियाँ कमाएछु। अब दिनभरि गऱ्यो भने कति कमाइ होला त्यो आफै अनुमान गर्न सक्नुहुन्छ। अनि अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much. र च्यानलमा नयाँ हुनुहुन्छ मलाई थाहा छ, प्लिज सब्सक्राइब गर्नु होला र भिडियो लाइक गरिदिनु होला। कमेन्ट चाहिँ लेख्न नछुटाउनु होला है त, कमेन्ट चाहिँ लेखिहाल्नु होला। Thank you so much, bye bye.